स्वयंवर समारोहको कार्य अगाडि बढाउनु पर्ने मैले देखिरहेको छु।
अवश्य अवश्य महाराज, हजुर निश्चिन्त रहनुहोस्, मैले सम्पूर्ण कार्यहरू तयारीमा राखेको छु।
हेर मन्त्रीगण, जानुहोस् मन्त्रीगण, गएर सैनिकहरूलाई भनेर त्यो विशाल शिवधनुष लिएर आउनुहोस्। जसले त्यो शिवधनुषमा ताँदो चढाउन सक्छ उसलाई मेरी पुत्री सीताको स्वयंवर गरिदिने सङ्कल्प गरेको छु मैले।
अवश्य महाराज,
त्यसैले अब विलम्ब नगरिकन मन्त्रीगण, सैनिकहरूलाई त्यो विशाल शिवधनुष यो अगाडि स्वयंवर मण्डपमा ल्याउनको लागि आग्रह आदेश दिनुहोस्।
जो आज्ञा महाराज, म तत्काल गर्नेछु।
मेरो आदेश
हे सिपाहीगण हो, तत्काल शिवधनुषलाई यहाँ लिएर आऊ, चाँडो, विलम्ब नगर।
हे सैनिक हो, शीघ्राति शीघ्र यो स्वयंवर मण्डपमा विशाल शिवधनुष लिएर, जुन शिवधनुष आजसम्म कसैले एकल उचाल्ने आँट गरेको छैन।
आरामले आरामले लिएर आऊ, आरामले आरामले आरामले, उठ उठ, आरामले
बिस्तारै। स्याबास सैनिक हो, स्याबास,
उठ सैनिक हो।
धन्य छौ सैनिक हो तिमीहरू। आज जसले शिवधनुषलाई यो यज्ञ स्थलसम्म ल्यायो। मन्त्रीगण, सारा प्रजाहरूलाई, यो मिथिलावासी प्रजाहरूलाई सूचना देऊ, जसले यो शिवधनुमा ताँदो चलाउन सक्छ उसले मेरी पुत्री सीतासँग स्वयंवर गर्न पाउँछ।
आज्ञा होस् महाराज। अवश्य महाराज,
यो मेरो प्रतिज्ञा हो।
अवश्य महाराज,
त्यसैले प्रजा हो, मैले यो प्रतिज्ञा पुरा गर्नको लागि यो स्वयंवर महोत्सवको आयोजना गरेको छु र विभिन्न राज्यबाट युवराजहरूलाई पनि मैले निमन्त्रणा गरेको छु। अब सबै मेरा आगन्तुक अतिथि युवराजहरू यो सभामा पाल्नुहुनेछ। सर्वप्रथम मैले गुरुदेव विश्वामित्रलाई यो सभामा निमन्त्रणा गर्न चाहन्छु।
अवश्य महाराज। गुरुदेव विश्वामित्र आइसक्नु भएको छ, म उहाँलाई लिएर चाँडो आउनेछु महाराज।
यो प्रजा हो, मैले मेरी छोरी सीता सानै छँदैमा एउटा प्रतिज्ञा गरेको थिएँ। आजसम्म यो धनु कसैले पनि एक्लै उठाउन सकेको छैन, तर मेरी छोरी सीताले सानै उमेरमा यो शिवधनु उचालेर आफ्नो सामर्थ्यता देखाइसकेकी छिन्। त्यसैले मैले त्यही दिन प्रतिज्ञा गरेको थिएँ, प्रजा हो, जसले यो शिवधनु उचाल्न सक्नेछ उसैलाई मेरी छोरीको स्वयंवर गरिदिनेछु भनेर।
रघुपति राघव राजा राम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन।
प्रणाम गुरुदेव, हजुरलाई यो मिथिला नरेश जनक यो स्वयंवर यज्ञमा, यो स्वयंवर समारोहमा स्वागत गर्दछ। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद,
अनि गुरुदेव, हजुरका साथमा पाल्नुभएका यी सुन्दर युवाहरू को हुन्?
धन्यवाद।
परिचय पाउन सक्छु?
अवश्य पनि राजा जनक, यी अयोध्या नरेश चक्रवर्ती सम्राट दशरथ राजाका पुत्र द्वय राम र लक्ष्मण हुन्। यिनीहरू वीर धीर अनि पराक्रमी पनि छन्। यिनीहरू मेरो यज्ञको रक्षाको हेतु राजाले मलाई पठाएका हुन् र यिनीहरू पनि यो धनुष यज्ञको दर्शन गर्छु भनेर मेरो साथमा आएका हुन्।
आहा, ठुलो सौभाग्य मुनिवर, आज गुरु विश्वामित्रका साथमा अयोध्याका युवराजहरूलाई स्वागत गर्न पाउँदा यो मिथिला नरेश जनक धन्य भएको छ। हजुरहरूलाई स्वागत छ। गुरुदेव, आसन ग्रहण गरिबक्सोस्। स्वागतम। हे गुरुदेव, हे मुनिश्रेष्ठ वाल्मीकि, विश्वामित्र, अब विलम्ब नगरिकन जुन कार्यको थालनी गरेको थिएँ मैले, त्यसैलाई अघि बढाउँ होइन त?
अवश्य पनि, अवश्य पनि राजा जनक, हजुरलाई मैले पनि आदेश दिइसकेको छु, यो हजुरको यति सुन्दर धनुष यज्ञलाई अगाडि बढाउनुहोस्।
मलाई आज्ञा दिनुहोस्। गुरुदेव, मैले विभिन्न देशका युवराजहरूलाई यहाँ निमन्त्रणा गरेको छु र उहाँहरू सबैजना आउँदै पनि हुनुहुन्छ। मेरा सारा राज्यवासी प्रजाहरूले उहाँहरूलाई स्वागत गर्दै गर्दै यो स्थानसम्म ल्याउँदै हुनुहुन्छ। सबैलाई म स्वागत गर्न चाहन्छु।
सबै युवराजहरूलाई मिथिला नगरीमा स्वागत छ। सबैले ताली बजाएर स्वागत गरिदिउँ। आउनुहोस्। स्वागतम स्वागतम स्वागतम।
स्वागतम देवीको स्वागतम, स्वागतम
प्रणाम प्रणाम,
अनुराधाको स्वागतम।
अभिवादन, प्रणाम। आउनुहोस् राजकुमार, प्रणाम, आउनुहोस्।
प्रणाम प्रणाम।
स्वागतम, स्वागत, स्वागतम।
स्वागत।
आसन ग्रहण गर्नुहोस् युवराजहरू।
महाराज, महाराज,
आज्ञा होस्।
अब अन्य देशका युवराजहरू पनि आउने सूचना पाएको थिएँ मैले, तर अहिलेसम्म उहाँहरूको मैले दर्शन पाइसकेको छैन।
उहाँहरूलाई पनि शीघ्रातिशीघ्र यस सभामा निमन्त्रणा गर्नुहोस् मन्त्रीगण।
अवश्य महाराज, अनि हजुरको पुत्री सीताजीलाई पनि यो सभामा निमन्त्रित गर्ने हो कि? सबै प्रजाहरू सीताको दर्शनको लागि भनेर लालायित भइरहनु भएको छ।
अवश्य, अवश्य मन्त्रीगण, जानुहोस्।
अवश्य म पुत्री सीतालाई पनि लिएर आउनेछु।
सेविकाहरूलाई आदेश दिनुहोस्, सोह्र सिंहारले भरिपूर्ण बनाएर सीतालाई यहाँसम्म ल्याइदिनुहोस्।
अवश्य। सेविका हो, आऊ लिएर आऊ।
मन्त्रीगण, यो सिंहासनलाई माथि ल्याइदिनु हुन अनुरोध गर्दछु। छोरी पुत्री सीते, बस। अब सबै मेरा अतिथि युवराजहरूलाई यहाँ निमन्त्रणा गराइदिनुहोस् मन्त्रीगण।
अवश्य महाराज, मैले सूचना पाए अनुसार अन्य देशका राजकुमारहरू पनि हाम्रो दरबारको मूलद्वारसम्म आइसक्नु भएको सूचना पाएको छु।
अवश्य।
त्यसैले सम्पूर्ण मिथिला नगरीवासीहरूलाई राजकुमारज्यूहरूलाई स्वागतको लागि जोरदार ताली बजाएर स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु।
महाराजको जय हो,
स्वागतम, स्वागतम, स्वागतम युवराज।
जय हो महाराज।
स्वागतम स्वागतम स्वागतम। प्रणाम युवराजहरू।
ठिक छ।
आउनुहोस्, आसन ग्रहण गर्नुहोस्।
अवश्य।
युवराज, आसन ग्रहण गरिबक्सोस्।
युवराज हो, विभिन्न देशबाट पाल्नुभएका ज्ञानी पराक्रमी सुन्दर युवराजहरूलाई मेरो यो मिथिला नरेश जनकको फेरि पनि अभिवादन छ। हजुरहरूलाई थाहा छँदैछ होला, मैले एउटा प्रतिज्ञा गरेको थिएँ युवराज हो। हजुरहरूले देखिरहनु भएको यो शिवधनुष, जसले यो धनुषमा ताँदो चढाएर तीर चलाउन सक्नेछ, उसलाई मेरो सुन्दर पुत्री सीता मैले स्वयंवर गरिदिनेछु। मैले त्यसैको लागि हजुरहरू सम्पूर्णलाई आमन्त्रण गरेको थिएँ। यसमा कुनै गल्ती कमजोरी त्रुटि भए माफी माग्न चाहन्छु। हजुरहरूको स्वागतको लागि मैले एउटा नृत्य राखेको छु। अब नृत्य गरेर नृत्यमा आनन्द लिनुहुन हजुरहरू सक्नुहुनेछ।
महाराज, म तत्काल यो आदेश दिनेछु। महाराज, नृत्याङ्गना आउँदैछिन्।
मन्त्रीगण शीघ्र अधिकार
अवश्य सबैले नृत्यको अवलोकन गरेर भरपुर मनोरञ्जन लिनुहुन पनि सम्पूर्ण युवराजहरूलाई अनुरोध गर्न चाहन्छु।
नृत्य गर्न। अझ तिमीले मेरा सम्पूर्ण अतिथिगणलाई नृत्य गरेर खुसी पार।
ल सुरु गरौँ।
बनेको बनेछ, बनाउनेले सोधेको सोधेछ। ठिक छ कि छैन, ठिक छ कि छैन, ठिक छ कि ठिक्दैन। यत्तिकैमा ठेकेदार आयो, पाइप्स र फिटिङको कुरा उठायो। बल्ल दीपकजी ढुक्कले मुस्कुरायो अनि प्लम्बर पाइप्सको बारे आफै सुनायो। ठिक छ, मजाले ठिक छ।
टिकिरहने क्वालिटी, लिकेज प्रुफको ग्यारेन्टी। थाहा नभएको कुरामा पो सोध्ने नि, प्लम्बर पाइप्स र फिटिङको कुरामा त आँखा चिम्लेर रोज्ने नि, किनकि प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
घर होस् या मन्दिर, उषा होस् या सन्ध्या, पूजा उपहार, आरती अनि साधना, अगरबत्ती कञ्चनजङ्घा।
मन शान्ति आराधना र उपहारका लागि।
स्वदेशमा बनेको कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ।
एक युगमा एक पटक इतिहासमै पहिलो पटक हुन गएको ऐतिहासिक श्री पशुपति कोटिहोम 108 श्रीमद् भागवत।
आहा, अति सुन्दर नृत्य। अब अविलम्ब नगरिकन गुरुदेव, अब यो स्वयंवरको कार्य अघि बढाउँ होइन त?
अवश्य पनि राजा जनक।
त्यसो हो भने जतिजना युवराजहरू आउनुभएको छ सबैले पालैसँग यो धनुष उचाल्ने प्रयास गर्नुहोला। यदि हजुरहरू प्रयासमा सफल हुनुभयो भने मेरी छोरी सीतासँग विवाह गर्न पाउनुहुन्छ। के भइरहेको छ?
यो अट्टहास कसरी हो?
कसरी यति ठुलो अट्टहास?
रावण, महाराज रावण, महाराज लङ्केश यहाँ। महाराज,
महाराज रावण, यो
राजा जनक हेर वृद्ध मेरो, राजा जनक हेर वृद्ध मेरो, छेडामै तोड्छु धनुष यहाँको, जितेको छु स्वर्ग मर्त्य पाताल, तिनै लोकमा जय जय लङ्कापति रावण। हे राजा जनक, के गर्दैछौ तिमीले?
महाराज लङ्केश, यो लङ्का होइन, यो मिथिला हो र यो मिथिला नरेश जनकको आदेश हो। महाराज,
थाहा छ मलाई यो लङ्का होइन जनकपुर हो, तर तिमीले यो राम्रो गरेनौ, बुझ्यौ?
महाराज, म जे गर्दैछु राम्रै गर्दैछु।
गरेनौ गरेनौ गरेनौ, लङ्केशलाई निमन्त्रणा दिन पठाएनौ, यो तिमीले भुल गर्यौ।
देश विदेशबाट राजकुमारहरू आए, यी भुसिया राजकुमार, तर दशानन रावणलाई निमन्त्रणा पठाएन। तर केही छैन, केही छैन सीते। यो धनुषलाई म टुक्रा टुक्रा पारेर सीतालाई लङ्का लिएर जान्छु। मलाई तिम्रो कुनै आदेशको पर्खाइ छैन।
महाराज, मेरो प्रतिज्ञा भनेको जसले यो शिव धनुष उचाल्न सक्छ उसैलाई मेरी छोरीको स्वयंवर गरिदिने हो।
ठिक भन्यौ, ठिक।
यदि हजुरसँग सामर्थ्य छ भने यो धनुष उचालेर देखाउनुहोस्।
अवश्य अवश्य। यिनै बाजुहरूले कैलाश पर्वत उठाएको थिए, यो त सिर्फ धनुष हो। यो त मेरो बायाँ हातको खेल छ।
यो शिवधनुष। हे जनक,
ठिक छ,
धैर्य गरेर बस। मैले चाहे भने तिम्रो यो जनकपुर उचाल्न सक्छु। यो रावणमा त्यति तागत छ। अब हेर।
महाराज, गरेर देखाउनुहोस्, बोलेर होइन। महाराज रावण,
ठिक छ। अरे रावण, त यहाँ जनकपुरमा छस्, तेरो बहिनीलाई कसैले हरण गरेर लैजाँदैछ। त्यसैले आफ्नो बहिनीको हित चाहन्छस् भने छिट्टो लङ्का जा।
के भन्दैछस्?
आकाशवाणी हो।
आकाशवाणी। ठिक छ राजा जनक, अहिले त म मेरो बहिनीको रक्षा हेतु यहाँबाट जाँदैछु र पछि आएर यस धनुषमा टुक्रा टुक्रा पारेर सीता लिएर जान्छु।
ठुलो सङ्कटबाट पार गर्यो। मलाई त डर थियो कतै यो दशानन दुष्टको हातमा त पर्दैन भन्ने। धन्य भगवान। अब विलम्ब नगरिकन युवराज हजुरहरूले आफ्नो कार्य अघि बढाउन सक्नुहुनेछ।
महाराज, अब चाँडो भन्दा चाँडो यो कार्यलाई सम्पन्न गराउनुपर्छ हामीले।
अवश्य।
हे युवराजहरू, अब हजुरहरू मध्ये सर्वप्रथम को आउनुहुन्छ यस धनुमा तानो लगाउनको निमित्त? आउनुहोस्, त्यहाँबाटै सुरु गरौँ।
अवश्य पनि विलम्ब भइसक्यो। अघिदेखि हाम्रो यता छेउमा बसिरहेको राजकुमार म यो शिवधनुष त के यस्ता दसवटा शिवधनुष उचाल्छु भनेर घमण्ड गरिरहनु भएको छ। ल जानु शिवराज, तपाईँको पालो आयो।
घमण्ड होइन, यहाँ घमण्ड भन्दा पनि शिवधनुषमा तादो लगाउन जरुरी छ।
अवश्य।
लगाउनुहोस्। भयो हजुर गएर आसन गर्नु लाग्नुहोस्।
अवश्य। हजुरबाट यो कार्य सम्भव भएन। अब हजुरको पालो आएको छ।
यस्ता तुच्छ धनुष, राजा जनक, अब हजुरको सुपुत्री सीते केही क्षणको मात्र विषय छ।
विलम्ब नगरौँ, धनुष उठाउँ। दुवै हातले प्रयास गर्नुहोस् युवराज। के भयो युवराज?
युवराज, हजुरबाट पनि होला जस्तो लागेन युवराज।
छोडिदिनुहोस् युवराज,
अब छोडिदिनुहोस्, प्रयास नगर्नुहोस्। अब युवराज,
अब हजुरको पालो।
प्रणाम गरे महाराज।
प्रणाम युवराज।
यिनीहरू मभन्दा पनि कमजोर रहेछन्। यति सानो शिवधनुष पनि उठाउन सकेनन् महाराज।
आज्ञा होस्।
हजुरले आज्ञा दिनुहोस् महाराज।
मेरो आज्ञा छ युवराज, शुभारम्भ गर्नुहोस्, किन विलम्ब गर्नुहुन्छ?
शीघ्र हजुरको बोलीभन्दा पनि कार्यको हामीलाई आवश्यकता छ युवराज।
युवराज सक्नु भएन?
युवराज बस्नुहोस्, हजुर पनि बस्नु। अब यताबाट युवराज हजुर आउनुहोस्। आहा, अझै कोसिस गर्नुहोस् युवराज। हजुरबाट पनि पार लाग्ला जस्तो देखिएन।
सकेन
आसन ग्रहण गर्नुहोस् हजुर।
सकेन मैले पनि त्यस्तै लागिरहेको छ युवराज।
अर्को युवराज,
अवश्य आज्ञा छ मेरो।
के भयो युवराज? अझै एकचोटि कोसिस गर्नुहुन्छ भने गर्न सक्नुहुन्छ। हजुरबाट पनि पार लाग्न सकेन युवराज। हजुर आसन ग्रहण गर्नुहोस् महाराज।
युवराज अब
अन्तिम युवराज, अब त उहाँमै आश गर्नुपर्ने अवस्था आएको छ महाराज।
मैले पनि त्यही देखिरहेको छु।
युवराज, हजुरबाट पनि यो सम्भव भएन महाराज। यो त सोच्नुपर्ने विषय आयो महाराज।
मन्त्रीगण, धिक्कार छ मलाई, धिक्कार छ। अझ जसको प्रतिज्ञाबाट मेरी छोरी कुमारी नै रहने भई, मलाई धिक्कार छ। मैले सुनेको थिएँ यो पृथ्वीमा सूर्यवंशी चन्द्रवंशीहरू छन्, पराक्रमीहरू छन्, बलवान छन्। के यो धरा वीरहरूबाट रहित भएकै हो? के यो धरामा, यो पृथ्वीमा कुनै वीर जन्म भएको छैन जसले यो शिवधनुष उचाल्न सकुन् र जसले मेरो प्रतिज्ञा पुरा गरेर मेरी छोरी सीतालाई वरमाला पहिराउन्? मन्त्रीगण, गुरुदेव, के यो पृथ्वी वीरहरूले रहित नै भएको हो त?
बस महाराज, के बोल्दै हुनुहुन्छ हजुर? आज यो यज्ञमा हामी पनि आएको छौँ भनेर देख्नु भएको छैन? यदि मेरो गुरुको र श्री राम प्रभुको आज्ञा भयो भने जब यो धनुष के यो पृथ्वीलाई नै उचाल दिन सक्ने क्षमतासँग छ। बुझ्नुभयो? कमजोर सोच्नु भएको छ हामीलाई।
लक्ष्मण
युवराज,
बाबु
व्यर्थैमा किन क्रोध गर्नुहुन्छ युवराज?
लक्ष्मण, यो तिमीले आफ्नो पिता समान राजा जनकसँग कसरी बोल्दैछौ? आफ्नो पिता समान हुनुहुन्छ उहाँ।
उहाँलाई सम्मान गर्नुपर्छ। हेर, यो एउटा सानो शिवधनुष तोड्नको लागि हामीलाई केही पनि आवश्यक छैन र कुनै जुक्ति लागिरहनु पनि हामीलाई छैन। यदि गुरुवरको आज्ञा भयो भने यो शिवधनुषमा अवश्य मैले ताड लगाउने छु।
अवश्य भ्राताश्री, क्षमा चाहन्छु भ्राताश्री।
गुरुदेव, विश्वामित्र गुरुदेव, मलाई माफ गर्नुहोस्। अझ सभामा यति वीर, यति क्षमतावान युवराजहरू आएर पनि यो धनुमा कसैले ताँदो चलाउन सकेन। के हजुरसँग आएका यी बालक युवराजहरूले सक्लान् त?
राजा जनक, यसको चिन्ता नगर्नुहोस्। यी मेरो साथमा आएका शिष्यहरू पनि युवराज नै हुन्, हजुरलाई अवगत नै छ। एकपटक यी शिष्यहरूको पनि पालो दिनुहोस्। अवश्य पनि शिष्यहरूले यो शिवधनुषमा ताँदो चढाउनेछन्।
अवश्य प्रभु, हजुरको आज्ञा।
राम, हेर, तिमी मर्यादा पुरुषोत्तम हौ, त्यसैले यो शिवधनुषमा ताँदो चढाएर राजा जनकको भय चिन्तालाई दूर गरिदेऊ राम।
गुरुवर,
जाऊ।
गुरुवर, हजुरले आज्ञा दिनुहुन्छ भने म यो शिवधनुषमा तातो चढाउनको लागि अवश्य तयारी छु।
अवश्य पनि राम, मेरो आशीर्वाद छ तिमीलाई।
गुरुवर, मलाई आशीर्वाद दिनु।
जाऊ राम, जाऊ।
अवश्य गुरुवर।
ओम नमः शिवाय। ओम।
अरे चारै दिशाका दिक्पालहरू हो, हजुरहरू निर्भय भएर रहनुहोस्। अब छिट्टै मेरो राम श्री राम प्रभुले यो शिवधनुषमा ताँदो चढाउँदै हुनुहुन्छ। यही समयमा पृथ्वी काप्न सक्ने सम्भावना रहेको छ, त्यसैले हजुरहरू निर्भय भएर रहनुहोस्। सावधान!
मलाई क्षमा गरिबक्सोस् गुरुदेव। हे युवराज, आज हजुरले मेरो सारा भयहरू दूर गरिदिनु भयो। मलाई शङ्का लागिरहेको थियो, यो संसारमा, यो पृथ्वीमा कुनै पनि त्यस्ता वीरहरू जन्म लिएका छैनन् कि भन्ने डर त्रास थियो मलाई। आज मलाई उन्मुक्ति दिनुभयो युवराज। अब मेरो सङ्कल्प पुरा भएको छ, मेरो प्रतिज्ञा पुरा भएको छ। हे सीते, अब वरमाला पहिराइदेऊ।
श्री रघुवर कोमल कमल नयनको पहनाओ जयमाला, पहनाओ जयमाला।
के प्रभु?
महाराज, आज हजुरको त्यो संकल्प पनि पुरा भएको छ। बधाई छ महाराज, बधाई छ।
अवश्य प्रभु, स्वयंवरका कार्यहरू सुसम्पन्न भइसके युवराज। हे गुरुदेव, अब अन्य विवाहका कार्यको लागि हामी अरू कार्यहरू अघि बढाउँदै जानेछौँ। हजुरहरू पनि टाढाबाट आउनुभएको छ, थाकिसक्नु भएको छ, त्यसैले हजुरहरू विश्राम कक्षमा जानुहोला। हे मन्त्रीगण, सम्पूर्ण मेरा आगन्तुक अतिथिहरूलाई विश्राम कक्षमा लिएर जानुहोस्।
अवश्य अवश्य महाराज,
हे प्रभु, जानुहोस् गुरुदेव, विश्राम कक्षमा।
जाउँ।
कति राम्रो राम सीता जोडी जान्छन् सीता रामलाई नछोडी। कति राम्रो राम सीता जोडी जान्छन् सीता रामलाई नछोडी। कति राम्रो राम सीता जोडी जान्छन् सीता रामलाई नछोडी। जान्छन् सीता रामलाई नछोडी। जय हो, जय श्री राम। स्वयंवरको बेला भयो बाजा बजाइदेऊ न। स्वयंवरको बेला भयो बाजा बजाइदेऊ न। दियो कलश अघि लगाई सीताजीलाई ल्याउन। दियो कलश अघि लगाई सीताजीलाई ल्याउन। कति राम्रो राम सीता जोडी जान्छन् सीता रामलाई नछोडी। जय हो राम सीता जोडी जान्छन् सीता रामलाई नछोडी। जान्छन् सीता रामलाई नछोडी।
सबैले ताली बजाउँ, नाचौँ। आहा,
जय हो। गर्ने स्वागत गर्नुभयो जनक राजाले। गर्ने स्वागत गर्नुभयो जनक राजाले। जनकपुर नै घन्केको छ पञ्चे बाजाले। जनकपुर नै घन्केको छ पञ्चे बाजाले। कति राम्रो राम सीता जोडी जान्छन् सीता रामलाई नछोडी। कति राम्रो राम सीता जोडी जान्छन् सीता रामलाई नछोडी। जय
जय सीताराम।
कोही आए बुढा पाका, कोही आए केटा। कोही आए बुढा पाका, कोही आए केटा। जनकले दशरथलाई लगाइदिए फेटा। जनकले दशरथलाई लगाइदिए फेटा। कति राम्रो राम सीता जोडी जान्छन् सीता रामलाई नछोडी। जान्छन् सीता राम सीता जोडी जान्छन् सीता रामलाई नछोडी।
आहा, जय सियावर राम।
सियावर रामचन्द्र भगवान को
जय हो।
लजाउँदै सुनको लाई बिदाईमा रुन्छिन् सीता अङ्गालो नै हाली, बिदाईमा रुन्छिन् सीता अङ्गालो नै हाली। हे कति राम्रो राम सीता जोडी जान्छन् सीता रामलाई नछोडी। कति राम्रो राम सीता जोडी जान्छन् सीता रामलाई नछोडी। कति राम्रो राम सीता जोडी जान्छन् सीता रामलाई नछोडी।
जान्छु सीता रामलाई नछोडी, जान्छु सीता रामलाई नछोडी।
जान्छन् सीता रामलाई नछोडी। सियावर रामचन्द्र भगवानको जय हो। यसको साथै प्रिय भक्तजनहरू, आजको श्री राम कथालाई हामी यही श्री सद्गुरुदेवको चरणारविन्दमा विश्राम गर्नेछौँ। भोलि पुनः यथा समयमा श्री राम कथा श्रवण गराउनको लागि उपस्थित हुनेछु। तबसम्मको लागि यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। थुप्रै श्रद्धालु भक्तजनहरू बाहिर भेट्नको लागि आउनुहुन्छ। सबैजना भिड भएको कारणले, व्यवस्थापनको कारणले भेट हुन नसके पनि म यसै मञ्चबाट, यसै व्यास आसनबाट हजुरहरूलाई यो भन्न चाहन्छु कि म हजुरको, हजुरहरू मेरो। एकपटक सबैले गर्नुहोस् त, म हजुरहरूको, हजुरहरू मेरो। मेरो दृष्टि हजुरहरू समक्ष नपुगे पनि म सधैँ पशुपतिनाथसँग प्रार्थना गर्छु कि सदा पशुपतिनाथको दृष्टि हजुरहरूमा परिरहोस् र हजुरहरूको जीवन सफलता र प्रगतितिर लागिरहोस्। सबैको लागि प्रार्थना गर्छु। यहाँहरूको दिन मङ्गल रहोस्, शुभ रहोस्। अब हामी आरती गर्नेछौँ।
एकपटक जोरदार तालीले सम्मान आदरणीय श्रद्धेय श्रद्धालु भक्तजन नेपाल।